आदरणीय दर्शक महानुभाव, नमस्कार। अहिले देशमा कस्तो घटना घटिरहेको छ, के भइरहेको छ, हजुर सबैजनालाई थाहा छँदैछ। यो सब माहौलको बीचमा हामी के गर्ने, के नगर्ने, के बोल्ने, के नबोल्ने अन्यलमा परेका छौँ। हिजो जे जे भयो ती सबै घटनाहरूलाई लिएर देशका कर्णधारहरू फक्रिँदै गरेका फुलहरूलाई त्यसरी चुडिँदा, त्यसरी उनीहरूको छातीमा गोली ठोकिँदा, त्यो सबै कुराहरू देखेर हामी रातमा निदाउन सकेका छैनौँ। यस्तो अवस्थामा हामीले कसरी सिरियल अपलोड गर्नु जस्तो लाग्यो। त्यसैले तयार भएको एपिसोड पनि आज हामीले अपलोड गर्न सकेनौँ। हजुरलाई थाहा छँदैछ, गएका दिनहरूमा 5-7 वर्ष, 5-6 वर्ष हुन लाग्यो हामीले कान्छी भुन्टी सुरु गरेको। हामीले कहिले पनि बन्द गरेका थिएनौँ। तर अहिलेको अवस्थामा मनै मानेन, यस्तो अवस्थामा कसरी सिरियल अपलोड गर्नु भने जस्तो लाग्यो। त्यसैले हामीले सिरियल ल्याएनौँ। कतिजना कुरेर बस्नुभएको होला भनेर मैले यो भिडियो बनाएकी हुँ। जो जति जहाँ जहाँ हुनुहुन्छ सुरक्षितसँग बस्नुहोला। यो सब कुराहरूलाई जो जतिले भोगिरहनु परेको छ, जो जतिले आफ्नो सन्तान गुमाइरहनु परेको छ, उहाँहरूलाई यो पीडा सहन सक्ने शक्ति ईश्वरले दिनुभएको होस् भन्न चाहन्छु। हुन्छ, हामी चाँडै फेरि भुन्टी कान्छी मार्फत यहाँहरू समक्ष आउनेछौँ। देशको अवस्था चाँडै सुध्रियोस् भनेर सबैजनाले कामना गरौँ। धन्यवाद।